सामान्य एउटा चाहिँ अदालती प्रक्रियाको एउटा चाहिँ सामान्य जानकारी भएको एउटा अन्डर एसएलसी व्यक्तिले पनि भन्न सक्छ कि यो चाहिँ यो बकवास हो, यसमा कुनै सब्सट्यान्स छैन भनेर भन्न सक्छ। अदालतको के हुन्छ भने एउटा चाहिँ हेल्दी क्रिटिसिजम गर्न पाइन्छ, कमेन्ट नै गर्न पाइँदैन भन्ने होइन, हेल्दी क्रिटिसिजम गर्न पाइन्छ। तर अदालतलाई यो ड्यामेज गर्ने, स्क्यान्डलाइज गर्ने झुटा कुराहरू गरेर त्यो चाहिँ गर्न पाइँदैन। जसरी यदि मिडिया चाहिँ रेस्पोन्सिबल, मिडियाको इन्डिपेन्डेन्स जति जरुरी छ त्यो इन्डिपेन्डेन्सका लागि, फ्री प्रेसका लागि रेस्पोन्सिबल मिडिया पनि त्यति नै आवश्यक छ। जथाभावी कुराहरू चाहिँ लेख्न मिल्दैन। अहिले बेलायत जस्तो मुलुकमा, अमेरिका जस्तो मुलुकमा कोही पनि आफ्नो मुद्दामा आफै वादी हुँदैन, तर यो एउटा त्यसको अपवाद हो। आफ्नो मुद्दामा आफै चाहिँ न्यायाधीश बन्न मिल्दैन। तर यसमा चाहिँ के छ भने अदालत आफ्नो मुद्दामा आफै चाहिँ न्यायाधीश हुन्छ, यो एउटा अपवाद हो। त्यस कारण के छ भने यो अदालत विरुद्धकै यो जुन सिधा कुराका पत्रकारहरू छन्, अब उनीहरूलाई जुन स्रोत आयो उनीहरूलाई पनि प्रयोग गरिया हुनसक्छ कि यस्तो यस्तो अडियो हामीले भेट्यौँ, उनीहरूलाई पनि के के नपायौँ भनेर, किनभने यहाँ त ठुलो अस्वस्थ कम्पिटिसन पनि छ मिडियामा। ल मैले पाएँ, अब यसलाई चेक सेक गर्नतिर कहाँ लाग्ने, फ्याक्ट चेक गर्नतिर कहाँ लाग्ने, पहिले प्रसारित गरिहाल्नु, को पहिला हुने भन्ने पनि छ। यहाँ फेरि मिडियामा यति धेरै अस्वस्थ ऊ छ कि न्युज ब्रेक कसले गर्ने, पहिला कसले गर्ने भन्ने कुरामा पनि धेरै ठुलो प्रतिस्पर्धा छ। त्यस कारण उहाँहरूले पनि चाहिँ के भने यसको फ्याक्ट्सहरू चेक गर्नतिर लाग्नु भएन र पहिले नै त्यसलाई गर्ने काम गर्नुभयो, त्यसको प्रसारित गरिदिनु भयो। तर अलिकति पनि उहाँहरूले चाहिँ त्यसमा सोच विचार गरेको भए यो एउटा यस्तो अडियो छ जसको कुनै पनि फाउन्डेसनै छैन, त्यो चाहिँ अलिकति पनि हुन्छ नि मोटामोटी पत्यार गर्न सक्ने सम्बन्ध त हुनु पऱ्यो नि त, होइन? दिउँसै रात बनाउनु त मिल्दैन, होइन? र एउटा सबभन्दा ठुलो ड्यामेज के हो भने त्यहाँ चाहिँ कसैले पनि पत्याउन नसक्ने एउटा चाहिँ इन्टिग्रिटी भएको जजलाई नै शिकार बनाइयो। त्यसबाट पनि के छ भने त्यो भिडियो अडियो बनाउनेको एउटा ठुलो बदनियत देखिन्छ। यो चाहिँ न्यायपालिकामाथि एउटा कुनै अँध्यारो चाहिँ कुनाबाट एउटा सिस्टमेटिक ढङ्गले प्रहार गर्न खोजिएको देखिन्छ।
अधिवक्ताज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
न्यायालयभित्रको स्ट्रिङ अपरेसनको विषयमा न्यायालय आफैले प्रतिवेदन तयार गर्ने र मुद्दा चलाउन मागसहित बेन्चमा प्रस्तुत गर्नुलाई यहाँले कसरी हेर्नुभएको छ?
होइन, अब यस्तो छ, यो अस्तिको सिधा कुरा .com प्रसङ्गलाई लिएर यो प्रश्न सोध्नु भएको हो भन्ने मलाई लाग्छ। अब यो जुन सिधा कुरा .comले जुन सामग्रीहरू प्रसारित गर्यो त्यो सामग्रीको विश्वसनीयता, त्यसको फ्याक्ट चाहिँ त्यो चाहिँ प्रसारक संस्थाले या जुन चाहिँ जसले प्रसारित गर्यो त्यसले चाहिँ त्यो फ्याक्ट्सहरू चेक गर्नु पर्थ्यो र एउटा त्यो केही पनि चेक नगरेर त्यतिकै त्यो प्रसारित गरियो।
सिधा कुरा .comले चाहिँ अथवा त्यो परिवारले केही पनि शुद्धता सत्यता के छ नभनिकन प्रस्तुत गरेको
त्यसको विश्वसनीयता के हो र त्यो के प्रयोजनको लागि कसले त्यो प्लान्ट गर्न खोज्यो, म अहिले नै त्यसको पत्रकारहरूलाई चाहिँ म बेनिफिट अफ डाउट दिन चाहन्छु, शङ्काको सुविधा दिन चाहन्छु। तर अब जस्तो हिजो उहाँको बयानमा चाहिँ त्यो स्रोतलाई चाहिँ हामीले विश्वास गऱ्यौँ भन्ने कुरा आएको छ, विश्वास गरेर यो सामग्री प्रकाशन प्रसारण गरियो भन्ने कुरा आएको छ। तर स्रोतको विश्वसनीयता के हो, त्यो जुन सामग्री चाहिँ प्रस्तुत गरियो त्यसको विश्वसनीयता के हो, त्यो कुरा चाहिँ चेक गर्नु पर्थ्यो। र एउटा कुरा के देखियो भने जुन सामग्री प्रसारित भयो त्यो पनि मैले आधोपान्त सुने, त्यो सुन्दाखेरि के देखियो भने त्यो भिडियो बनाउने व्यक्तिलाई, त्यस किसिमको चाहिँ अडियो बनाउने व्यक्तिलाई त्यो संवैधानिक इजलासको सामान्य चाहिँ कार्यविधि पनि थाहा रहेनछ, त्यसको प्रक्रिया नै थाहा रहन्छ। त्यो एकदमै चाहिँ एकदमै अपरिपक्व ढङ्गले त्यो तयार गरिएको छ, त्यो भनिएको छ।
त्यो भिडियो तयार गरिएको छ।
किनभने त्यहाँ एउटा पात्रलाई उपस्थित गरियो र त्यो पात्रलाई चाहिँ त्यो चाहिँ एउटा उजुरीकर्ता या स्टिङ अपरेसनलाई सघाउने एउटा व्यक्तिको रूपमा त्यसलाई प्रस्तुत गरियो। तर अब यो मुद्दा चाहिँ यो चाहिँ सर्वोच्च अदालतको संवैधानिक इजलासमा विचाराधीन छ। यो कुनै जिल्ला अदालतमा त्यो चाहिँ मुद्दा चाहिँ होइन, यो चाहिँ रिट हो।
त्यसमा चाहिँ रिट, त्यसमा पनि संवैधानिक इजलासमा भएको रिट हो र त्यसमा एउटा नियमावलीलाई च्यालेन्ज गरिएको थियो। त्यो च्यालेन्ज गरिँदाखेरि त्यहाँ कुनै चाहिँ त्यो उजुरीकर्ता भनेर अरू त्यस्तो कुनै उजुरीकर्ता हुँदैन, कुनै कसैले गएर बयान फेर्ने भन्ने कुरा नै त्यसमा हुँदैन, किनभने त्यो एक्चुअल केसलाई त्यसले डिल गरिरहेको थिएन। त्यसमा के थियो भने नियमावलीको त्यो चाहिँ भाग जसले चाहिँ अख्तियार आफैले पनि रकम उपलब्ध गराएर यदि स्टिङ अपरेसन गरेको छ भने त्यसलाई वैधता दिने कि नदिने भन्ने प्रश्नसँग सम्बन्धित हो। त्यसमा अब को व्यक्तिले चाहिँ आफ्नो बयान फेर्ने भन्ने कुनै त्यो प्रसङ्ग नै हुँदैन। त्यो चाहिँ सामान्य चाहिँ त्यो प्रक्रियाको जानकारी नभएको, किनभने कहिले चाहिँ के हो भने अलिकति पनि मस्तिष्कको प्रयोग त्यसमा भएको देखिएन, अलिकति चाहिँ त्यसमा माइन्ड प्रयोग भएको देखिएन, किनभने संवैधानिक इजलासमा त्यसमा त के छ नियमावलीको त्यो भाग चाहिँ बदर हुने कि नहुने भन्ने हो। त्यो कुनै एउटा एक्चुअल कन्ट्रोभर्सीसँग सम्बन्धित पनि छैन, एउटा कुनै एक्चुअल मुद्दासँग सम्बन्धित पनि होइन। त्यस्तो मुद्दामा के हुन्छ भने अदालतले थ्योरिटिकल आधारमा, थ्योरिटिकल आधार भन्नाले के हो भने त्यसमा एउटा सैद्धान्तिक प्रश्न के थियो भने राज्यको एउटा संयन्त्रले, राज्यको एउटा संवैधानिक निकायले के आफै रकम दिएर आफै रकम उपलब्ध गराएर त्यो चाहिँ स्टिङ अपरेसन गर्न मिल्छ त? घुस खुवाउनलाई रकम उपलब्ध गराएर ल तपाईँ यो रकम लिएर जानुहोस् र यो रकम चाहिँ घुस खुवाउनु होला अनि हामी चाहिँ समात्न आउँछौँ भनेर त्यो त एउटा अनैतिक कर्म भयो। त्यो त राज्यले त्यस्तो कर्म गर्नै मिल्दैन। राज्यको एउटा संवैधानिक निकायले आफै चाहिँ रकम उपलब्ध गराएर ल फलानाले घुस खुवाउन जाऊ भन्न त मिल्दै मिल्दैन हो। त्यो एउटा प्रश्न थियो कि एउटा गैर कानुनी ढङ्गले एउटा चाहिँ जुन प्राप्त गरेको, रिकभर गरेको जुन एभिडेन्स हो त्यसको चाहिँ एउटा प्रमाणिक मूल्य हुन्छ कि हुँदैन, त्यसलाई चाहिँ एउटा विश्वसनीय आधार हुन्छ कि हुँदैन भन्दाखेरि अदालतले के निर्क्योल गर्नुपर्ने थियो भने राज्यले वा राज्यको कुनै निकायले रकम उपलब्ध गराएर घुसखोरीको प्रमाण जुटाउन मिल्छ कि मिल्दैन भन्ने प्रश्न थियो। अब त्यहाँ के गरिएको छ भने एउटा पात्र प्रस्तुत गरिएको छ, त्यो पात्रले चाहिँ म सहयोग गर्छु भन्छ, कहिले चाहिँ म विचार गर्छु भन्छ। अजीब के छ भने ऊ चाहिँ संवैधानिक इजलासमा न ऊ रिट निवेदक हो, फेरि एकजना न्यायाधीशको नाम लिएको छ, त्यो सर्वोच्च अदालतको एउटा चाहिँ सबैले सम्मान गर्ने एउटा न्यायाधीश छन्, काबिल न्यायाधीश छन्, तर उनी यो मुद्दाको सुनवाईको प्रक्रियामै छैनन्। जुन वकिलको नाम लिएको छ त्यो पनि एउटा उनको पनि एउटा इन्टिग्रिटीमा कसैले शङ्का गर्दैन। अब त्यो वकिललाई पनि बदनाम गर्न खोजियो भनेपछि यो चाहिँ एउटा बडो सिस्टमेटिक ढङ्गले यो कुरा गर्न खोजियो। र त्यसमा एउटा के देखियो भने सिधा कुरा .com पत्रकार बन्धुहरूले त्यो चेक गर्नु भएन। उहाँहरूले चाहिँ एउटा कमसेकम कुनै कानुन व्यवसायीसँग पनि छलफल गर्नु पर्थ्यो, यस्तो कुरो के हो, अनि त्यो थाहा हुन्थ्यो नि, यो त संवैधानिक इजलासको त्यो प्रक्रिया नै
तर यहाँले भने जस्तो एउटा पीडित भनिएका व्यक्ति स्वयं बोलिरहेका छन्, उनी साँच्चै पीडित हो कि होइनन् त्यो भन्ने अनुसन्धानले नै देखाउला, तर उनी आफै स्वयं बोलेपछि चाहिँ त्यो प्रमाण हुँदैन।
होइन। त्यो प्रमाण त केही प्रमाणै होइन नि, त्यो के, त्यो त बकमफुसे कुरो हो। त्यो त जुन पात्र गरियो ठिकै छ, त्यो के पात्र हो थाहा छैन, के एउटा तिमिल्सिना कि कसको नाम भन्ने आयो, तर त्यो के हो, पेसेवर व्यक्ति हो कि के हो, त्यस
स्वयं व्यक्ति बोल्नु भएको छ त्यो चाहिँ प्रमाण हुँदैन।
कहाँ व्यक्ति को बोलेको छ त्यहाँ? एउटा व्यक्तिले न्यारेसन गरिरहेछ होइन, तर होइन होइन होइन, त्यो उसले के भन्छ भने मैले उजुरी दिएको हुँ, म सहयोग गर्छु, कहिले सहयोग गर्दिनँ भन्छ, कहिले विचार गर्छु भनेपछि त्यहाँ चाहिँ जस्तो आनन्द मोहन भट्टराईको नाम लियो, आनन्द मोहन भट्टराईको त आवाज छैन त्यहाँ, हरि उप्रेतीको आवाज त छैन, अनि एउटा व्यक्तिले चाहिँ एकहरो बोलिरहेको छ।
यो उहाँले जे जे घटना भयो उहाँमाथि त्यो सबै बताइरहनु भएको छ,
अनि अब त्यहाँ कैलाश सोरहियाको नाम लियो त कैलाश सोरहियाको पनि भोइस त त्यहाँ देखिएन। फेरि त्यहाँ चाहिँ यो कर्पोरेट हाउस के भनियो, तर त्यहाँ त बच्चाहरू रोएको आवाज छ, कुनै कुनै कसैको कोठामा तयार गरिए जस्तो छ, जहाँ ब्याकग्राउन्डमा बच्चाहरू पनि छन्, त्यो पनि कर्पोरेट हाउसको जस्तो पनि देखिन्छ।
फोनमा बोलेको जस्तो पनि आवाज आइरहेको थियो।
अनि त्यसको चाहिँ त्यो त्यस्तो खालको एउटा अत्यन्त फेक, अत्यन्त त्यसको कुनै सिङ पुच्छर केही नभएको, कुनै एउटा आधारै नभएको जुन सामग्री प्रसारित गरियो र त्यसको टेक्निकल नलेज पनि नभएको जस्तो देखियो। त्यसमा के हो भने पत्रकारको स्वतन्त्रताको म धेरै ठुलो पक्षपाती हुँ, तर पत्रकार पनि के छ भने रेस्पोन्सिबल हुनु पर्यो, एकाउन्टेबल हुनु पर्यो। उसको प्रति स्वतन्त्रता भनेको शर्तरहित हुँदैन, एब्सोल्युट फ्रिडम हुँदैन।
स्वतन्त्रता भन्दैमा अब कसैलाई चाहिँ एउटा रेपुटेड व्यक्तिलाई मानहानि गर्न पाइएन, उसलाई झुटा एलिगेसन लगाउन पाइएन। जे कुरा गर्दै हुनुहुन्छ त्यो विथ फुल एभिडेन्सका साथ गर्नु पर्यो। त्यसकारण यो पत्रकारिताले पनि आफ्नो धर्म निर्वाह गर्नु पर्यो। होइन भने के हुन्छ भने स्वतन्त्रता स्वच्छन्दतामा रूपान्तरित हुन्छ र त्यसले अराजकतातिर लैजान्छ। यदि प्रेस गैर जिम्मेवार हुने हो भने, किनभने प्रेससँग ठुलो शक्ति छ, एउटा लोकतन्त्रको एउटा आधार स्तम्भ चाहिँ फ्री प्रेस हो। म फ्री प्रेसको धेरै ठुलो पैरोकार हुँ। म मिडियामा कुनै अङ्कुश भएको कुरा चाहिँ म टोलरेट गर्दिनँ। तर अब मिडिया पनि त त्यति नै जवाबदेही पनि हुनु पर्यो, त्यति नै रेस्पोन्सिबल हुनु पर्यो। अनावश्यक त्यसरी स्क्यान्डलाइज गर्नु भएन र एउटा चाहिँ मर्यादित प्रेस पनि हुनु पर्यो। यसमा चाहिँ प्रेसले चाहिँ प्रेसको त्यो सक्षमता पनि देखिएन, किनभने जुन कुरा प्रसारित गरिँदैछ त्यसको जवाबदेहिता त बोक्नुपर्छ नि। त्यसमा के कुरा प्रसारित गर्दैछु त्यसको चेक गर्नु पर्दैन, फ्याक्ट के हो त्यसको प्रक्रियै नबुझेर त्यो त वास्तवमा के छ भने अन्त फर्स्ट पहिलो प्रथम दृष्टिमै त्यो हास्यास्पद देखिन्छ। त्यो जुन होइन हास्यास्पद जुन उहाँ चाहिँ यो संवैधानिक इजलासमा सुनवाई हुँदैछ, उहाँले मद्दत गर्नुहुन्छ भनेर न्यायाधीश, त्यो जुन न्यायाधीश पहिलो कुरा त्यो न्यायाधीश त्यो बेन्चमै छैन एक।
कसरी हास्यास्पद देखिन्छ
अर्को कुरा के छ भने जुन व्यक्तिलाई प्रस्तुत गरियो त्यो व्यक्ति त्यसको उजुर त्यसको निवेदक पनि होइन, निवेदक अर्कै व्यक्ति हो, निवेदन त फिर्ता लिएको छैन। त्यो के भन्न खोजेको केही कुरै क्लियर छैन। त्यो चाहिँ के देखियो भने एउटा चाहिँ अदालती प्रक्रिया पनि नबुझेको व्यक्तिले बनाएको यो अडियो हो। तर के छ भने अडियो या भिडियो what ever, त्यो चाहिँ भिडियो हो जसले चाहिँ त्यो
भिडियो? तर एउटा नेपाली उखानमै छ नि, नबिराउनु नडराउनु। न्यायालय अथवा न्यायाधीश स्वयं विवादमा आएको विषयमा यति छिटै तुरुन्तै यो हटाइहाल्नुपर्ने के थियो र? त्यसको छानबिन गर्ने समय थियो, स्पष्टीकरण माग्ने समय थियो, जो हो पीडित व्यक्ति उसलाई नै बोलाएर स्पष्टीकरणहरू सोध्न सकिन्थ्यो नि।
होइन त्यसको
तुरुन्त सर्वोच्चमा मुद्दा हाल्नुपर्ने कारण चाहिँ के थियो त?
होइन मुद्दा त अब मुद्दा त पर्छ नि यस्तो विषयमा, किनभने अदालतको जुन इन्डिपेन्डेन्स हो, अदालतको जुन क्रेडिबिलिटी हो त्यो एकदमै इम्पोर्टेन्ट हुन्छ। एउटा डेमोक्रेटिक सोसाइटीमा यदि अदालत सक्षम छैन, स्वतन्त्र छैन र अदालतलाई अन्नेसेसरी रूपमा उसलाई विवादमा तानिन्छ, बिना कुनै आधार, बिना कुनै कारण, बिना कुनै प्रमाण यदि तानिन्छ भने अदालतले आफ्नो मर्यादाको रक्षाको लागि, किनभने अदालत भनेको न्यायाधीशको लागि होइन, अदालत भनेको वकिलहरूका लागि पनि होइन, यो आम जनताको लागि हो। यसले चाहिँ के छ भने एउटा जस्टिस डेलिभरी गर्ने काम गर्छ। त्यो एउटा तीव्र विवादमा र त्यसको चाहिँ विश्वसनीयतालाई यदि समाप्त गरियो भने त कोर्टले त फङ्सनै गर्न सक्दैन। त्यस कारण के हो भने अहिले नै आखिर अदालतले के गर्यो र बयान दिनलाई बोलायो, उसलाई त बयान दिने भनेको चाहिँ के छ भने तिमीलाई आफ्नो सफाई प्रस्तुत गर्ने सबै मौका दिइनेछ र त्यो बयान प्रक्रिया जारी छ र त्यसमा चाहिँ उनले चाहिँ आफ्नो सफाई प्रस्तुत गर्न सक्छन्, आफ्नो पक्ष प्रस्तुत गर्ने मौका दिएको छ। र यो एउटा संवेदनशील विषय हो। अदालतलाई यसरी अनाहकमा निराधार ढङ्गले यसरी चाहिँ आउट अफ वे गएर एट्याक गर्नु यो चाहिँ एउटा स्वतन्त्र समाजमा, एउटा डेमोक्रेटिक समाजमा यो चाहिँ शोभनीय कुरो हुँदैन। अदालतको मर्यादालाई यदि हामीले बचाउन सक्यौँ, अदालतको विश्वसनीयता हामीले बचाउन सक्यौँ भने बल्ल हाम्रा अधिकार र स्वतन्त्रताहरू सुरक्षित रहन्छन्। अदालत चाहिँ आफै प्यारालाइज भयो, डिफङ्क्ट भयो, अदालतको विश्वसनीयता नै समाप्त भयो भने हाम्रा अधिकार र स्वतन्त्रताहरू पनि सुरक्षित हुँदैन। किनभने संविधानलाई एउटा जीवन्तता प्रदान गर्ने, लोकतन्त्रलाई जीवन्तता प्रदान गर्ने, नागरिक हक र अधिकारलाई चाहिँ संरक्षण प्रदान गर्ने भनेको अदालतले नै हो। त्यस कारण यो चाहिँ एउटा इन्डिपेन्डेन्ट जुडिसियरीमाथि, जसरी लोकतन्त्रको लागि इन्डिपेन्डेन्ट फ्री प्रेस आवश्यक छ, त्यसै गरी एउटा लोकतन्त्रका लागि, विधिको शासनका लागि इन्डिपेन्डेन्ट जुडिसियरी, कम्पिटेन्ट जुडिसियरी पनि त्यति नै आवश्यक छ।
न्यायालय आफै पनि विवादमा अनि न्यायाधीश पनि त्यही विवादमा जोडिनु भएको छ। यस्तो अवस्थामा चाहिँ घटनाको सत्य तथ्य छानबिनको लागि छुट्टै न्यायिक आयोग गठन गर्नुपर्ने होइन? यो त आफै धामी आफै बोक्सी आफैमाथि लागेको मुद्दा छ अथवा विषय छ आफैसँग जोडिएको।
होइन, आयोगै गठन होइन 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 होइन
न्यायालयले चाहिँ यसलाई कसरी सत्य नै त्यो भिडियो प्रमाणित भयो भने त्यही न्यायालयले त्यही न्यायाधीशको समूहले चाहिँ कसरी दोषी करार गर्न सक्ला?
होइन होइन, यस्तो छ। अब यो त चाहिँ के हो भने सामान्य एउटा चाहिँ अदालती प्रक्रियाको एउटा चाहिँ सामान्य जानकारी भएको एउटा अन्डर एसएलसी व्यक्तिले पनि भन्न सक्छ कि यो चाहिँ यो बकवास हो, यसमा कुनै सब्सट्यान्स छैन भनेर भन्न सक्छ।
तर पनि अब अहिले त अदालतले जुन आदेश गरेको छ कि यसको चाहिँ 15 दिनभित्र प्रतिवेदन दिनु भनेर नेपाल प्रहरीलाई भनेकै छ, त्यसको सत्य तथ्य चाहिँ ल्याउनु के हो। अब अहिले चाहिँ अदालतले सम्बन्धित व्यक्तिहरूलाई बोलायो, उनीहरूको बयान हुँदैछ। अहिले नै उनीहरूलाई सजाय तोकिसकेको त होइन, अदालतले पनि उनीहरूलाई एउटा फुल फ्लेजेज अपर्च्युनिटी दिएको छ कि तपाईँहरू चाहिँ आफ्नो पक्ष प्रस्तुत गर्न सक्नुहुन्छ। त्यो प्रक्रिया अन्तर्गत उहाँहरू हुनुहुन्छ। अहिले चाहिँ यो ट्रायल प्रोसेसमा छ, त्यसकारण अहिले नै अदालतले त्यस्तो केही गरिसकेको अवस्था छैन। अदालत पनि एउटा चाहिँ विधिको शासनमा चल्ने एउटा इन्स्टिट्युसन हो। त्यसको एउटा हरेक कुरामा त्यहाँ अदालतमा एउटा प्रक्रिया छ र त्यो प्रक्रियालाई चाहिँ अदालतले फलो गर्नुपर्ने हुन्छ र त्यो प्रक्रिया अदालतले फलो गर्दैछ।
न्यायालयभित्रको विसङ्गतिको विरुद्ध आवाज उठाउँदा एउटा संविधानले दिएको वाक तथा प्रेस स्वतन्त्रताको घाँटी निमोठ्न खोजियो होइन। यस्ता घटनाले त एउटा सामान्य जनताको न्यायको अन्तिम आशा अथवा भरोसाको केन्द्र भनेको न्यायालय हो। त्यो न्यायालयप्रति पनि जनताको भरोसा त डगमगायो नि।
होइन, यसमा के छ भने निमोठिएको भन्ने चाहिँ अहिले त्यसरी त्यो भन्न मिल्दैन। त्यो चाहिँ एउटा एक्सट्रिम त्यो होइन होइन त्यो होइन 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 होइन, यस्तो छ होइन, त्यो भ्रममा बस्नु पर्दैन।
अब यसरी हेर्दाखेरि त न्यायालयको विरुद्ध त लेख्नै पाइएन, बोल्नै नपाउने हो कि भन्ने एउटा आम मानिसहरूलाई त्यो भ्रम पनि सिर्जना हुने वातावरण तयार भयो।
अदालतको के हुन्छ भने एउटा चाहिँ हेल्दी क्रिटिसिजम गर्न पाइन्छ, कमेन्ट नै गर्न पाइँदैन भन्ने होइन, हेल्दी क्रिटिसिजम गर्न पाइन्छ। तर अदालतलाई यो ड्यामेज गर्ने, स्क्यान्डलाइज गर्ने झुटा कुराहरू गरेर त्यो चाहिँ गर्न पाइँदैन। जसरी यदि मिडिया चाहिँ रेस्पोन्सिबल, मिडियाको इन्डिपेन्डेन्स जति जरुरी छ त्यो इन्डिपेन्डेन्सका लागि, फ्री प्रेसका लागि रेस्पोन्सिबल मिडिया पनि त्यति नै आवश्यक छ। जथाभावी कुराहरू चाहिँ लेख्न मिल्दैन। अहिले बेलायत जस्तो मुलुकमा, अमेरिका जस्तो मुलुकमा जानुभयो भने त्यहाँ चाहिँ यो जुन कानुन छ मानहानि सम्बन्धी त्यो अत्यन्त चर्को छ र लाखौँ लाख पाउन्ड चाहिँ जरिवाना तिर्नुपर्ने हुन्छ, क्षतिपूर्ति तिर्नुपर्ने हुन्छ, कति त मिडिया नै बन्द हुन्छ। तर यो नेपालमा चाहिँ अराजकता भयो। यो चाहिँ फ्रिडम विथ रेस्पोन्सिबिलिटी, रेस्पोन्सिबिलिटी बिनाको फ्रिडम भन्ने हुनै सक्दैन। र यो चाहिँ के हो भने त्यसमा तथ्य हुनु पर्यो, त्यसमा आधार हुनु पर्यो। र त्यतिकै चाहिँ के हो भने जसो भनौँ न त्यही मिडियामा कसैको अनुहार देखाउँदैन, कसैको आवाज त्यहाँ देखाउँदैन, एकहरो एकजनाले नेरेसन गरेको गरेै छ र के भन्दै उहाँ फलाना न्यायाधीश यहाँ बस्नुभएको छ, उहाँ फलाना बस्नुभएको छ, त खै त उहाँहरूको त केही भिडियो भिजुअल त आएन,
मैले अडियो रेकर्ड चाहिँ सुनाइरहनु भएको छ,
होइन त अडियोमा पनि त के भोइस त आएन, भोइस त आउनुपर्ने हो नि त, त्यो भोइस पनि छैन। भनेपछि त्यसमा पनि के छ भने एउटा जुन पात्र प्रस्तुत गरिएको छ त्यसको पनि विश्वसनीयता के हो? पहिलो कुरा त जुन कुरा कथा बुनिएको छ त्यो नै मेल खाँदैन। त्यो चाहिँ विशेष यो संवैधानिक इजलासको या सर्वोच्च अदालतको जुन मुद्दाको प्रक्रिया हो त्योसँग मेलै खाँदैन। मेल खाने हुनुपर्ने, अलिअलि त हो कि होइन जस्तो त पार्नु पर्यो नि त। त्यति पनि माइन्ड त्यसमा प्रयोग गरिएको छैन। यो अत्यन्त असक्षम व्यक्तिले बनाएको भिडियो जस्तो छ, जसलाई सामान्य चाहिँ अदालती प्रक्रियाको पनि जानकारी नभएको व्यक्तिले बनाएको जस्तो छ। भनेपछि अनि अब चाहिँ यसबाट स्वतन्त्र प्रेस यी यस्तै व्यक्तिले गर्दाखेरि आज अदालत, आज चाहिँ मिडियाको क्रेडिबिलिटीमा धेरै ठुलो ह्रास आएको छ। यस्ता व्यक्तिहरू, यस्तो खालको मिडियाले के गरेको छ भने त्यो जो चाहिँ इमान्दार मिडिया छ, जो प्रोफेसनल छ, जो क्रेडिबिलिटीको लागि चनाखो छ, आफ्नो मिडियामा चाहिँ एउटा क्रेडिबल सामग्री आओस्, इन्भेस्टिगेटिङ जर्नलिजम जो गर्न चाहन्छ हो, त्यसको लागि चाहिँ यो खतरा हो। किनभने यस्तो खालको सेन्सेसन क्रिएट गर्छ। अब मान्छेले यो सबै मिडिया उस्तै हो भनिदिन्छ, सबै युट्युब यस्तै हो भनिदिन्छ, सबै च्यानलहरू यस्तै हो भनिदिन्छ। त्यसले गर्दाखेरि के भएको छ भने म त के भन्छु भने यो खालको जुन प्रवृत्ति हो आज यसलाई एउटा जुन रेस्पोन्सिबल मिडिया छ, जुन क्रेडिबल मिडिया छ, त्यो उनीहरूलाई पनि खतरा छ यस्तो खालको ऊबाट। फेरि एउटा कस्तो छ भने नेपाली समाजको मनोविज्ञान यति यस्तो बनाइएको छ कि तपाईँले कुनै सकारात्मक कुरा गर्नु हो, कुनै राम्रो रिसर्च गरेर केही सामग्री प्रस्तुत गर्नु हो, सिरियस सामग्रीहरू कोही पनि पढ्न चाहँदैन। तपाईँले स्टुपिड कुराहरू चाहिँ छाप्नुभयो भने अनि उच्छृङ्खल खालको स्टुपिड कुराहरू छाप्नुभयो भने त्यो एकैछिनमा भाइरल हुन्छ।
उच्छृङ्खल टाइप।
अनि एक थरी पत्रकारहरू कस्तो छ भने आफ्नो भ्युवर बढाउनको लागि आफ्नो चाहिँ त्यो रिच बढाउनको लागि, भाइरल हुनको लागि जथाभावी सामग्रीहरू, अश्लील सामग्रीहरू, फोहोर सामग्रीहरू, अमर्यादित कुराहरू चाहिँ उनीहरूले चाहिँ पस्किन्छन्। र जसले गर्दाखेरि के छ भने एउटा मिडियाको एउटा सबैभन्दा ठुलो धर्म भनेको सुशिक्षित गर्नु हो, पब्लिकलाई एजुकेट गर्नु हो। तर यो त्यस्तो खालको मिडियाले के गर्दैछ भने पब्लिकलाई मिसएजुकेट गर्दैछ, डिसइन्फर्म गर्दैछ, गलत सूचनाहरू प्रसारित गर्दैछ।
यहाँहरूले गलत सूचना दियो सीताकुमार.कमले भनिराख्दाखेरि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई सर्वोच्चका बार, नेपाल बार एसोसिएसन लगायत सम्पूर्ण अधिवक्ता वकिलहरू सबै मिलेर सर्वोच्चमा छिर्नै नदिँदा चाहिँ त्यो विधिको शासन, विधिको विधानभित्र पर्यो। तर एउटा पत्रकार मिडिया हाउसले एकजना व्यक्तिलाई ल्याएर उहाँ आफै बोलेर उहाँले बताइराख्नु भएको छ यो घटना यस्तो भएको हो, म यसरी पीडित भएँ भन्दै गर्दा चाहिँ वरिष्ठ अधिवक्ताज्यू, यो चाहिँ विधिको विधानभन्दा बाहिर चाहिँ कसरी भयो?
होइन, फैसला त अहिले भइसकेको छैन।
आदेश त आएन, जस्तो फौजदारी अवहेलनाको
होइन, आदेश पनि होइन, आदेश होइन, अहिले चाहिँ अवहेलनाको बारेमा ठहर पनि भएको छैन। अहिले चाहिँ के हो भने आज पनि मैले यो पङ्क्ति बोलिरहँदाखेरि अहिले पनि त्यो बयान चल्दैछ। आइतबार फेरि अर्को पात्र जसले चाहिँ त्यो उसलाई पनि आइतबार झिकाइएको छ।
जो हो मेन पीडित भनेको उहाँको चाहिँ
अब पीडित हो कि पीडक हो अब त्यो थाहा छैन, तर एउटा अर्को पात्र उसको थर चाहिँ सायद तिमिल्सिना हो कि के हो, समथिङ तिमिल्सिना हो, राजकुमार तिमिल्सिना, उनलाई पनि बोलाएको छ र उनको पनि बयान हुनेछ।
राजकुमार तिमिल्सिना।
भनेपछि यति छिटो के नि, त्यो त अब मुद्दाको एउटा प्रक्रिया हो, त्यो झिकाइएको छ।
तर नर्मल्ली साधारणतया एउटा व्यक्तिले, एउटा मान्छेले एउटा सर्वोच्चमा मुद्दा हाल्यो भने उसको एक वर्ष कम्तीमा पनि फैसला आउन अथवा कुनै आदेश आउन फाइल अगाडि बढ्दैन।
होइन होइन यस्तो होइन, त्यस्तो हुँदैन। त्यसमा के हुन्छ भने जस्तो यस्तो मुद्दाको पनि विभिन्न प्रकृति हुन्छ। खास गरेर यो चाहिँ अदालतको अवहेलनाको रिट पनि आजको भोलि नै प्रस्तुत हुन्छ। जस्तो संसदको विघटन जस्तो मुद्दाहरू केही महिनाभित्रै छिनोफानो भयो र रिटको जस्तो इन्ट्रिम अर्डर लिने कुराहरू के छ भने आजको भोलि नै पेस हुन्छ। त्यस कारण के हो भने अब एउटा जेनरल जुन मुद्दाहरू छन् तह तह हुँदै आएका प्रमाणहरू बुझ्नुपर्ने कुरामा चाहिँ अलिक बढी टाइम लाग्छ। तर यस्तो
तर यो मुद्दा यति छिटो चाहिँ किन भयो त? किन अगाडि बढ्यो यति?
होइन, छिटो भने छिटो त हुनै पर्यो नि। तपाईँहरू ढिलो भएको भए पो प्रश्न उठाउनु पर्यो, छिटो हुनु त राम्रो हो नि।
होइन, प्रश्न यसकारण उठाइयो कि अरूको चाहिँ तपाईँको फाइलै अगाडि बढ्दैन होइन भने यो केसको चाहिँ एकै दिनमा उठेर एकै दिनमा आदेश आउनु।
होइन छिटो होइन होइन एउटा के छ भने हामीले होइन एकै दिनमा अहिले एकै दिनमा फैसलै भएको छैन। पहिला कुरा हामी यो भ्रममा नपरौँ, फैसला भइसकेको छैन। मुद्दा यो ट्रायल प्रोसेस भन्छ क्या, सम्बन्धित व्यक्तिहरूलाई झिकाइएको छ, झिकाइएर उनीहरूको बयान चल्दैछ। त्यसपछि बयान सिद्धिएपछि फेरि दोहोरो बहस हुन्छ। अहिले त उनले बयान दिएपछि आफ्नो वकिल राखेर पनि आफ्नो प्रतिरक्षा गर्न सक्नेछन्। त्यसपछि अब यो उजुरीकर्ताको पक्षमा पनि कानुन विषयहरूले बहस गर्नेछ। दोहोरो बहस सुनेर मात्रै अदालत एउटा निष्कर्षमा पुग्नेछ। त्यस कारण के हो भने त्यो अहिले नै उनीहरूलाई चाहिँ फैसला भइसक्यो, उनीहरूलाई नै अहिले नै कैद सजाय भइसकेको भन्ने कुरा होइन।
अधिवक्ताज्यू, सीताकुमार.कमले अदालतको न्याय सम्पादन कार्यमा अवरोध गरेको ठहर गर्दै प्रकाशक र सम्पादकलाई फौजदारी अवहेलना मुद्दा चलाउन आदेश दियो होइन। यो कस्तो कस्तो अवस्थामा चाहिँ फौजदारी अवहेलना मुद्दा चलाउनु मिल्छ?
होइन, अब यो के छ भने यो हाम्रो अवहेलना सम्बन्धी कानुन छ, त्यसमा के छ भने अदालतको प्रतिष्ठामा गम्भीर आँच पर्ने कुराहरू भयो भने त्यसमा चाहिँ मुद्दा चल्न सक्छ, त्यसमा उजुरी पर्न सक्छ। र त्यसमा अफकोर्स अदालत कोही पनि आफ्नो मुद्दामा आफै वादी हुँदैन, तर यो एउटा त्यसको अपवाद हो। आफ्नो मुद्दामा आफै चाहिँ न्यायाधीश बन्न मिल्दैन, तर यसमा चाहिँ के छ भने अदालत आफ्नो मुद्दामा आफै चाहिँ न्यायाधीश हुन्छ, यो एउटा अपवाद हो। त्यस कारण के छ भने यो अदालत विरुद्धकै आक्रमण हो। त्यस कारण के छ भने अदालत
अब आफै वादी आफै प्रतिवादी हुँदाखेरि कस्तो खालको
होइन, अब त्यो यो होइन, यो चाहिँ अदालत, यो चाहिँ अब संसारको त्यही हो हरेक लोकतान्त्रिक मुलुकमा। किनभने अब मुद्दा सबैको मुद्दा छिन्ने भनेको अदालतले नै हो र यसको लागि अर्को अदालत त क्रिएट हुन सक्दैन भएकै अदालतबाट। त्यस कारण यो नेपालमा मात्रै होइन, संसारभरि जहाँ पनि एउटा स्थापित विधिशास्त्र के छ भने अदालतको अवहेलनाको मुद्दामा अदालत आफै न्यायाधीश हुन्छ, आफ्नो मुद्दा हुन्छ, आफै न्यायाधीश हुन्छ।
हुँदैन?
त्यस कारण यसमा चाहिँ यो एउटा अपवाद हो।
अनि त्यस्तोमा निष्पक्ष फैसला हुन्छ?
होइन, निष्पक्ष फैसला त भइ नै रहेको छ, सबै मुद्दामा कहाँ सजाय गर्छ? अदालतको अवहेलनासँग सम्बन्धित जुन मुद्दा पर्छ सबैमा त कैद पनि भएको छैन। अदालतले त्यसमा पनि अदालत अलिक क्षमाशील पनि हुन्छ, यसमा उदार पनि हुन्छ। सामान्यतया उनीहरूलाई के भन्छ भने भाइ यसमा तपाईँले क्षमा याचना गर्नुहोस्, क्षमा याचना गर्नु हो भने यो तपाईँलाई सजाय दिने छैन पनि भन्छ। त्यो सजाय भनेर पनि अब अधिकतम सजाय 1 वर्ष कैद छ, तर अहिलेसम्म कसैले पनि 1 वर्ष कैद त भएको छैन। 2 दिन, 5 दिन, 7 दिन, 10 दिन कैद हुन्छ, वर्ष कैदै हुँदैन, जरिवाना मात्रै हुन्छ। जरिवाना पनि कुनै अब 10,000सम्म जरिवाना हुन सक्ने भनेको छ, कसैले 5 रुपियाँ, 10 रुपियाँ, 100 रुपियाँभन्दा बढी जरिवाना पनि गर्दैन। भनेपछि अदालत खास गरेर अवहेलना, म पनि के भन्छु भने the remedy should not be worse than disease. जस्तो अदालतमाथि एउटा गैर जिम्मेवार ढङ्गले आक्रमण भयो, तर अदालत पनि धेरै कठोर हुनु हुँदैन, प्रतिशोधमा चाहिँ जानु हुँदैन। ठिकै छ, एउटा सुध्रिने मौका दिनुपर्छ, तर त्यो गल्ती त रियलाइज गर्नु पर्यो। जस्तो भन्नुहोस् न, र मलाई पनि के लाग्छ भने यो जुन सिधा कुराका पत्रकारहरू छन्, अब उनीहरूलाई जुन स्रोत आयो उनीहरूलाई पनि प्रयोग गरिया हुनसक्छ कि यस्तो यस्तो अडियो हामीले भेट्यौँ, उनीहरूलाई पनि के के नपायौँ भनेर, किनभने यहाँ त ठुलो अस्वस्थ कम्पिटिसन पनि छ मिडियामा। ल मैले पाएँ, अब यसलाई चेक सेक गर्नतिर कहाँ लाग्ने, फ्याक्ट चेक गर्नतिर कहाँ लाग्ने, पहिले प्रसारित गरिहाल्नु, को पहिला हुने भन्ने पनि छ।
हतारमा
यहाँ फेरि मिडियामा यति धेरै अस्वस्थ ऊ छ कि न्युज ब्रेक कसले गर्ने, पहिला कसले गर्ने भन्ने कुरामा पनि धेरै ठुलो प्रतिस्पर्धा छ। त्यस कारण उहाँहरूले पनि चाहिँ के भने यसको फ्याक्ट्सहरू चेक गर्नतिर लाग्नु भएन र पहिले नै त्यसलाई गर्ने काम गर्नुभयो, त्यसको प्रसारित गरिदिनु भयो। तर अलिकति पनि उहाँहरूले चाहिँ त्यसमा सोच विचार गरेको भए यो एउटा यस्तो अडियो छ जसको कुनै पनि फाउन्डेसनै छैन, त्यो चाहिँ अलिकति पनि हुन्छ नि मोटामोटी पत्यार गर्न सक्ने सम्बन्ध त हुनु पऱ्यो नि त, होइन? दिउँसै रात बनाउनु त मिल्दैन, होइन? र एउटा सबभन्दा ठुलो ड्यामेज के हो भने त्यहाँ चाहिँ कसैले पनि पत्याउन नसक्ने एउटा चाहिँ इन्टिग्रिटी भएको जजलाई नै शिकार बनाइयो। त्यसबाट पनि के छ भने त्यो भिडियो अडियो बनाउनेको एउटा ठुलो बदनियत देखिन्छ। यो चाहिँ न्यायपालिकामाथि एउटा कुनै अँध्यारो चाहिँ कुनाबाट एउटा सिस्टमेटिक ढङ्गले प्रहार गर्न खोजिएको देखिन्छ, या यसमा होइन प्रहार गरेको, फसाउने भन्दा पनि प्रहार गर्न खोजेको देखिन्छ।
न्यायालयलाई सुनियोजित रूपमा फसाउन खोजिया हो भन्न खोज्नुभयो।
र एउटा कुरा के देखिन्छ भने या यस्तो पनि हुनसक्छ मेरो विचारमा, जुन जुन एउटा तत्त्व छ त्यो तत्त्वले के गरेको हुनसक्छ भने मैले फलाना फलाना म चाहिँ सबै न्यायाधीशहरूलाई चिन्छु र म तिम्रोहरूको मुद्दामा जिताउन सक्छु भनेर एउटा चाहिँ भ्रम सिर्जना गरेर त्यस्तो खालको अडियो बनाउन लगाएर अनि त्यो पनि एउटा त्यसरी पनि पैसा उठाएको हुनसक्छ। त्यो पनि एउटा गिरोह छ जसले के छ भने जो अनेस्ट जजेसहरूलाई त्यसरी पनि बदनाम गर्न खोजेको हुनसक्छ, जबकि त्यो न्यायाधीशहरूलाई थाहा पनि छैन, त्यो वकिललाई थाहा पनि छैन, तर बिचौलियाहरू।
तर बिचका बिचौलिया
त्यस कारण जे भए पनि यो कुरा चाहिँ एउटा सिरियस कुरा हो र यसको चाहिँ अब यसमा चाहिँ को को तत्त्वहरू कसरी इन्भल्भ छन् त्यसको चाहिँ एउटा डिटेल इन्भेस्टिगेसन हुनुपर्छ, क्रिमिनल इन्भेस्टिगेसन हुनुपर्छ। यो खालि अदालतको अवहेलनासँग सम्बन्धित मुद्दाको रूपमा मात्रै टुङ्ग्याइने हुँदैन, यस पछाडिको पर्दा पछाडि को को तत्त्वहरू छन्, किन यस्तो खालको यो गरियो, त्यसमा को को इन्भल्भहरू छन्, त्यसको आशय के हो, त्यसको निहितार्थ के हो, हो ती सबै तत्त्वहरूलाई एउटा इन्भेस्टिगेसनको चाहिँ दायरामा ल्याउनुपर्छ। र अब चाहिँ जस्तो यो कुरा त मलाई लाग्छ राजकुमार तिमिल्सिना जो त्यसमा प्रयोग भएका छन् त्यो व्यक्तिलाई बढी थाहा होला, र एउटा अर्को व्यक्ति छ जसले न्यारेसन गरिरहेको छ, यो फलाना न्यायाधीश हुनुहुन्छ, फलाना उहाँ चाहिँ वकिल हुनुहुन्छ भनेर न्यारेसन गरिरहेको छ, हो त्यो सूत्रधार त्यो होला। अब त्यो कुरा त मलाई लाग्छ त्यो राजकुमार तिमिल्सिनाजीले भन्लान् त्यो को हो र त्यो व्यक्ति को हो, हो ती सबै पात्रहरू एउटा इन्भेस्टिगेसनको दायरामा आयो भने यसको पछाडिको एउटा खेल के हो त्यो कुरा चाहिँ उजागर गर्छ, जसले चाहिँ एउटा न्यायपालिकामाथि एउटा अँध्यारो एउटा कोठामा बसेर चाहिँ प्रहार गर्दैछ।
सत्य के हो, असत्य के हो।
र कहिलेकाहीँ के छ भने त्यस कारण म के छ भने मिडियालाई पनि म एउटा अनुरोध के गर्न चाहन्छु भने जे कुरा आउँछ जस्ताको तस्तै हतार हतारमा त्यसको चेक नगरिकन, त्यसको फ्याक्ट चेक नगरिकन त्यतिकै प्रसारित गरिनु हुँदैन। यो चाहिँ के हो भने यसले चाहिँ एउटा लोकतन्त्रमा जुन मिडियाको जुन भूमिका हो त्यो भूमिकाले कमजोर बनाउँछ।
भोलि चाहिँ के छ भने मिडियाको विश्वसनीयता नै समाप्त हुन्छ। यी पत्रकारहरू जे पनि लेख्छन् जे पनि बोल्छन् भन्ने खालको जुन भाष्य निर्माण हुँदै गयो भने त्यो खतरनाक हुन्छ। त्यो एउटा इन्डिपेन्डेन्ट प्रेसको लागि, फ्री प्रेसको एउटा ग्रोथको लागि, पत्रकारिताको एउटा प्रोफेसनल एउटा डेभलपमेन्टको लागि पनि त्यो घातक हुन्छ। त्यस कारण के छ भने यो कुरा चाहिँ एउटा पत्रकारको पनि आफ्नो पेसागत मर्यादाको पनि विषय हो। किनभने के हुन्छ भने एउटा आफ्नै समुदायमा पनि, आफ्नै बिरादरीमा पनि पेसागत जुन मर्यादा हो, एथिक्स हो, आचार संहिता छ, त्यसको पालना नगर्दाखेरि त्यसले चाहिँ आफ्नो विश्वसनीयता गुमाउँछ।
तर हजुरले पत्रकारको विश्वसनीयता माथि प्रश्न उठाइराख्दा अथवा विश्वसनीयता नै गुम्न सक्ने खतरा छ भनिराख्दाखेरि यो विषयले, यो घटनाले त यदि त्यो भिडियो सत्य प्रमाणित भयो भने त्यो साँच्चै नै त्यो न्यायालयका ती व्यक्तिहरू, ती पात्रहरू जोडिएका रहेछन् यदि भने त न्यायालयप्रतिको जनताको भरोसा पनि टुट्यो, विश्वसनीयता पनि गुम्ने खतरा भयो नि।
होइन, ठिक छ, त्यसको छानबिन होस्। तर एउटा कुरा म के भन्छु भने त्यो एउटा हुन्छ नि प्राइमा फेसी रूपमा नाङ्गो आँखाले हेर्दाखेरि पनि त्यो असत्य किन देखिन्छ भने, जसो भनौँ जुन न्यायाधीशको नाम दिएको छ ती न्यायाधीश त्यो बेन्चमै छैन, त्यति त चेक गर्नु पर्यो नि त, होइन?
त्यो बेलामा त्यो बेन्चमा छैन।
त्यो न्यायाधीश त्यो बेन्चमै हुनुहुन्न, आनन्द मोहनजी त्यो मुद्दाको सुनवाईको प्रक्रियामै हुनुहुन्न, अनि उहाँको नाम कसरी आयो त, के आधारमा आयो, होइन? हो, त्यस्ता कुराहरू छन् कि जो अलिअलि पत्यार लाग्नेसम्मको पनि कुरा हुनु पर्यो नि त, होइन? एउटा सफेद एकदम व्हाइट लाई त गर्नु भएन नि त, त्यसको केही न केही त एउटा पत्यार लाग्न सक्ने सम्मको केही न केही ग्राउन्ड हुनु पर्यो नि त, त्यसको केही न केही त विश्वसनीयता हुनु पर्यो नि त। त्यस कारण ठिक छ, इन्भेस्टिगेसन होस्, तर मलाई के लाग्छ भने यो एउटा सुनियोजित ढङ्गले न्यायपालिकामाथि चाहिँ प्रहार गर्न खोजिएको।
एउटा अन्तिममा प्रश्न छ जुन जनजनको प्रश्न छ, लामो होला तर यहाँले मिलाएर दिनुहोला है। पहिलो कुरा त एउटा सामान्य नागरिकको मुद्दाको फैसला हुन अथवा आदेश आउन, कुनै पनि आदेश आउन करिब 1 वर्ष लाग्छ। न्यायालय आफै जोडिएको त्यो मुद्दाको भने आजको भोलि नै आदेश आइसक्यो। अर्को कुरा, मिडियालाई निगरानी गर्ने प्रेस काउन्सिल छ, काउन्सिलले त्यो भिडियो हटाउन निर्देशन दिइसकेको बेलामा मिडियालाई होइन एउटा संविधानले दिएको श्रव्य दृश्य सामग्री प्रकाशन गर्न पाउने हकको उपयोग गर्दा पनि ती सामग्री 24 घन्टाभित्र नै हटाउन सर्वोच्चले आदेश दियो। अब योबाट चाहिँ समग्रमा जनताले के बुझ्ने?
खास होइन, यसमा एउटा जनताले पनि सुशिक्षित हुनु जरुरी छ र यसलाई हरेक कुरालाई एउटा राइट पर्सपेक्टिभमा पनि बुझ्नु जरुरी छ, एउटा कन्टेक्स्टमा बुझ्नु जरुरी छ। पहिलो कुरा त के हो भने मुद्दाका सबै मुद्दामा 1 वर्ष 6 महिना 2 वर्ष लाग्छ भन्ने छैन। मुद्दा को सुनवाई प्रक्रियामा चाहिँ ढिलाइ छ, त्यसमा अब दुई मत छैन, त्यो ढिलाइ छ। आज हजारौँको सङ्ख्यामा मुद्दाहरू चाहिँ सर्वोच्च अदालतमै लम्बित भइरहेका छन्, त्यो एउटा गम्भीर चिन्ताको विषय हो। तर यताका दिनहरूमा अदालतले त्यसमा तदारुकता देखाएको छ, त्यो एउटा पार्ट छ। तर अर्को कुरा के हुन्छ भने यो मुद्दाको पनि प्रकृति हेरेर हुन्छ। जस्तो भन्नुहोस्, तपाईँले कुनै एउटा मेरो मौलिक हक हनन भयो, मेरो नागरिक हकको हनन भयो भन्ने कुनै तपाईँले मुद्दा हाल्नु हो भने त्यो आज हाल्नु हो भने सामान्यतया आजको भोलि नै त्यो पेस हुन्छ। त्यसमा तत्काल कुनै इन्ट्रिम अर्डर, स्टे अर्डर दिनुपर्ने रहेछ भने त्यो भोलिपल्टै त्यसको आदेश हुनसक्छ। हरेक केसमै भोलिपल्ट नहोला, हुन्छ, सामान्य नागरिकको पनि हुन्छ, सामान्य नागरिकको पनि हुन्छ।
एउटा सामान्य नागरिक पनि हुन्छ त।
र रिटको चाहिँ उच्च अदालतमा पनि रिटको सुनवाई चाहिँ आजको भोलि नै हुन्छ। निषेधाज्ञाहरूको सुनवाई जसमा कसैको घरै भत्काउनु थाल्यो, कहीँ चाहिँ जसो भन्नुहोस् न कुनै ठुलै एउटा नागरिक हकको हनन हुन थाल्यो भने आजको भोलि नै सुनवाई हुन्छ। मैले नै हालेको कति मुद्दा तपाईँले न्युजमा हेर्नुहुन्छ होला, तत्काल त्यसको सुनवाई भइरहेको हुन्छ। त्यसकारण मुद्दाको नेचर चाहिँ फरक हुन्छ रिटको र यो खास गरेर मानहानिको विषय, अदालतको अवहेलनाको विषय, यसको पनि तत्काल सुनवाई हुन्छ प्रारम्भिक। अहिले चाहिँ के हो भने यो ट्रायलको प्रोसेसमा छ। अहिले चाहिँ अस्ति अदालतले गरेको चाहिँ प्रारम्भिक आदेशहरू मात्रै हो, त्यो अहिले फैसला भइसकेको छैन। अहिले चाहिँ सजाय तोकिसकेको छैन। सजाय तोक्ने नतोक्ने, कति तोक्ने, के तोक्ने भन्ने विषयमा त्यसको लागि एउटा छुट्टै बहस हुन्छ। त्यसमा पक्ष विपक्षका सबै वकिलहरूले बहस गर्न पाउँछन्। पक्षले पनि आफ्नो कुराहरू चाहिँ राख्न पाउँछ आफ्नो कानुन व्यवसाय मार्फत। बयानमा आफ्नो उसले बयानमा आफ्नो कुरा राख्छ, त्यसपछि कानुन व्यवसाय मार्फत प्रतिरक्षा पनि गर्न पाउँछ। त्यस कारण एउटा कुरा के हो भने अदालतमा कसैलाई पनि नसुनिकन हरेकलाई सुनवाईको अधिकार छ, फेयर ट्रायलको अधिकार छ। त्यो फेयर ट्रायल चाहिँ अगाडि बढ्छ, अगाडि बढिरहेको छ। त्यस कारण अहिले नै चाहिँ हामी बायस नहौँ। तर के हो भने एउटा हामीले त्यो कन्टेक्ट एउटा कुरा हामीले के बुझ्नु पर्यो भने ठिक छ, अदालतमा समस्या नभएको होइन, अदालतमा भ्रष्टाचारै छैन भन्ने म पनि भन्दिनँ, भ्रष्टाचार छ। तपाईँले अघि भन्नुभयो चोलेन शमशेरको विरुद्धमा एउटा धेरै कडासँग प्रस्तुत हुने एउटा म पनि हुँ। नेपाल बार एसोसिएसनले त पछि उनको चाहिँ
सर्वोच्च बार।
होइन, नेपाल बार एसोसिएसनले अरू वकिलहरूको समुदायले पछि उनको महाभियोगको दाबी गर्यो, तर मैले त्योभन्दा धेरै अगाडि मैले चाहिँ उहाँको चाहिँ महाभियोगको दाबी माग गरिसकेका थिएँ र मैले भनेको थिएँ यस्तो व्यक्ति चाहिँ प्रधान न्यायाधीश हुनु भनेको यो चाहिँ अदालतको लागि खतरा हो, अदालतको विश्वसनीयताको लागि, विधिको शासनको लागि खतरा हो, यो एकदम ठुलो हार्मफुल छ भनेर मैले नै बोलेको थिएँ। किनभने जब उनले केपी ओलीसँग मिलेर जब संवैधानिक नियुक्तिको प्रक्रियामा चाहिँ भाग लिए र आफ्ना मान्छे पनि त्यसमा चाहिँ हाल्न लगाए, आफ्ना मान्छेले मन्त्री बनाउन लगाए। अब एउटा न्यायाधीशमा मुद्दा, एउटा चाहिँ न्यायाधीशले मुद्दा सुन्ने भएको मान्छेले मन्त्री आफ्नो खोज्छ, मेरो मान्छे मन्त्री बनाइदियो। आफ्ना चाहिँ के छ भने नातागोताको मान्छेलाई केपी ओलीसँग मिलेर असंवैधानिक ढङ्गले अध्यादेश चाहिँ जारी गर्न लगाएर र तत्काल त्यो मिटिङमा बसेर अनि चाहिँ के छ भने गैर संवैधानिक ढङ्गले नियुक्ति गराउँछ, त्यसमा आफ्ना मान्छे पनि गराउँछ। भनेपछि यो जुडिसियल चाहिँ मिसकन्डक्ट भयो, यो न्यायिक आचरण होइन, यो यो चाहिँ एउटा प्रधान न्यायाधीशले नै संविधान मिच्ने काम भयो भने मैले नै बोलेको थिएँ। त्यस कारण के हो भने अब चाहिँ के छ भने विकल्पको सबै द्वारहरू बन्द भएपछि अब महाभियोग लगाउनुपर्छ भन्ने चाहिँ हाम्रो मागलाई त्यो नाजायज भन्न मिल्दैन, त्यो एउटा चाहिँ जायज माग थियो र त्यसले एउटा अहिले चोलेन शमशेरको बहिर्गमनपछि अदालतमा धेरै सुधार पनि भएको छ। अहिले गोला प्रथा लागू भएको छ। उहाँको पालामा के हुन्थ्यो भने घुस आउने मुद्दामा सबै आफ्नो चाहिँ वरिपरिका न्यायाधीश राखेर अनि चाहिँ एउटा घुसको चाहिँ व्यापक चाहिँ उहाँ लेनदेन गर्नुहुन्थ्यो र उहाँले चाहिँ उहाँको अहिले साँच्चीकै भन्यो भने सम्पत्ति जाँच गर्ने हो भने धेरै कुराहरू बाहिर आउँछ। त्यस कारण एक्ज्याक्टली त्यस कारण के छ भने अब यो त न्यायपालिकाको इतिहासमा त्यो सबैभन्दा
चोलेन्द्र शमशेर जबरा भ्रष्ट,
भ्रष्ट र एउटा कालरात्रि थियो। अहिले पनि एकदम सुधार भइसकेको छ भन्दिनँ म, त केही सुधार भएको छ, सुधारको प्रक्रिया चाहिँ बढेको छ।
उहाँको बहिर्गमनपछि चाहिँ सुधार भएको छ।
तर अहिले पनि के छ भने उनले जुन न्यायपालिकामा कुडा कर्कटहरू जुन जम्मा गरेका थिए, गलत व्यक्तिहरूलाई पैसा खाएर न्यायाधीश नियुक्त गरेका थिए, ती व्यक्तिहरू त सबैलाई त बहिर्गमन भएको छैन, ती व्यक्तिहरू पनि छन्, तिनीहरूको कारणले गर्दाखेरि न्यायपालिका फोहोर भएको छ। त्यस कारण के हो भने अब एक दुईवटा जुन अलिकति राम्रा न्यायाधीश छन् त्यसलाई चाहिँ यसरी चाहिँ आक्रमण गर्न खोजिन्छ, त्यो पनि एउटा चिन्ताको विषय हो। त्यस कारण के छ भने न्यायपालिकालाई बचाउनु जरुरी छ। हामी आम नागरिकहरूले र पत्रकारहरूले पनि के बुझ्नु जरुरी छ भने न्यायपालिका बाँच्यो भने बल्ल एउटा नागरिकको अधिकार र स्वतन्त्रता चाहिँ बाँच्दछ। जस्तो शाहीकालमा जुन बेला कु भएको थियो, सारा पत्रिकाको अफिसमा चाहिँ मिलिट्री पठाइएको थियो। त्यो बेला पनि के छ भने दर्जनौँको सङ्ख्यामा मुद्दा लिएर जाने व्यक्ति मै हुँ, जसले चाहिँ के छ भने यो मिडिया हाउसमा चाहिँ यसरी मिलिट्री पठाएको कुरो भएन, मिल्दैन, त्यसलाई त्यसको विरुद्धमा चाहिँ मुद्दा लिएर गएको त्यो धेरै मुद्दाहरू मैले हालेको छु। त्यसमा एउटा कुरा के हो भने त्यत्रो अप्ठ्यारो समयमा पनि अदालतले नागरिक अधिकारको रक्षा गर्यो। सैकडौँको सङ्ख्यामा पत्रकारहरूलाई थुनामा राखेको थियो, पत्रकार सङ्घको अध्यक्षलाई नै थुनामा राखेको थियो। सायद मलाई लाग्छ विष्णु, हाम्रो विष्णुजीको पुरा नाम के अरे, विष्णु बुढाथोकी,
त्यति बेला निष्ठुरी
विष्णु निष्ठुरीजीलाई उहाँ पत्रकार सङ्घको महासङ्घको अध्यक्ष हुनुहुन्थ्यो, उहाँलाई नै थुनामा, उहाँकै मुद्दा मैले नै बहस गरेको थिएँ।
अध्यक्ष।
त त्यस्ता धेरै पत्रकारहरूलाई थुना पनि राखेको थियो। त्यस कारण के छ भने अदालतलाई चाहिँ हामीले बचाउनु जरुरी छ, यसको मर्यादालाई, यसको विश्वसनीयतालाई बचाउनु जरुरी छ। अफकोर्स खराब भएको छ भने त्यसको एउटा प्रमाणसहित त्यसको आलोचना हुनुपर्छ। तर चाहिँ के छ भने यो होइन, आलोचना गर्न पाउनुपर्छ।
आलोचनै गर्न नपाइने त होइन होला नि त।
म त त्यसको पनि भन्छु, अदालतलाई एकदम होली काउ पनि बनाउनु हुँदैन। अदालत पनि एउटा हामीले के कुरा बुझ्नुपर्छ भने अदालत पनि एउटा डेमोक्रेटिक इन्स्टिट्युसन हो। यसको काम चाहिँ विधिको शासनको रक्षा गर्नु हो। यसले नै स्वेच्छाचारी ढङ्गले काम गर्न मिल्दैन। त्यसकारण अदालतको एउटा जवाबदेहिता पनि हामीले खोज्नुपर्छ। अदालतले गरेका गल्तीहरूको बारेमा प्रश्न पनि उठ्नुपर्छ, त्यसमाथि त्यसको निर्मम समीक्षा पनि हुनुपर्छ। म त त्यसको पक्षमा छु। म कहिले पनि अदालतलाई चाहिँ के भने न्यायाधीशहरूलाई चाहिँ एउटा स्वेच्छाचारी बनाउनुपर्छ भन्ने कुरामा म छैन।
त्यो पक्षमा छैन,
अदालतमा भएको भ्रष्टाचार पनि सप्रमाण चाहिँ उजागर हुनुपर्छ। गलत न्यायाधीशहरू छन् भने अब न्याय परिषदले कारवाही गर्नुपर्छ। खराब न्यायाधीशहरू, घुसिया न्यायाधीशहरूलाई चाहिँ न्याय परिषदले कारवाही गर्नुपर्छ। अब सर्वोच्च अदालतको न्यायाधीशलाई त महाभियोग लगाउनु पर्ने पनि हुनसक्छ, त्यस कारण एउटा भएकै छ।
भइ नै सक्यो, एउटा त घटना सकिन्छ।
त्यस कारण के छ भने अब यो इन्स्टिट्युसन्सहरूलाई कसरी बचाउने, कसरी यसको विश्वसनीयतालाई कसरी बढोत्तरी गर्ने हामी सबैको प्रयास हुनुपर्छ जस्तो मलाई लाग्छ।
वरिष्ठ अधिवक्ताजी, फौजदारी प्रकृतिको अवहेलना ठहर भए चाहिँ कस्ता कस्ता सजाय हुन्छ?
1 वर्ष कैद र बढीमा 10,000 रुपियाँसम्म जरिवाना छ, वा दुवै सजाय हुन सक्नेछ। तर अब सामान्यतया कैदको सजाय नगर्न पनि सक्छ, जरिवाना पनि 10,000 गर्छ भन्ने छैन। यसमा चाहिँ म के भन्छु भने अदालतले धेरै प्रतिशोधात्मक चाहिँ दृष्टिकोण अपनाउनु हुँदैन, मिनिमम सजाय गर्नुपर्छ। र त्यसमा पनि यदि अदालतका प्रति उनीहरूले आफ्नो गल्ती रियलाइज गरेर यदि क्षमा याचना गर्छन् भने त्यसमा चाहिँ अदालतले माफ पनि दिनुपर्छ। किनभने यो remedy should not be worse than disease, रोगको उपचार चाहिँ रोगभन्दा पनि खतरनाक हुनु हुँदैन। त्यस कारण के हो भने यो एउटा अभिव्यक्तिको स्वतन्त्रताको गलत रूपमा प्रयोग भएको छ, तर जे भए पनि नागरिकको जुन अभिव्यक्तिको स्वतन्त्रता हो त्यो चाहिँ इम्पोर्टेन्ट छ।